टुप्पी डाँडा ल।
कुहिन्छ क्या भाइ? कुहिन्छ क्या माथि? माथि कि माथि?
हामी चाहिँ टुप्पी डाँडाबाट मासतिर उक्लेको हो। त्यहाँबाटै हामीले धेरै हाइट देखिरहेको थियौँ, तल गइथ्यो। यहाँबाट फेरि माथि डाँडो टुप्पै डाँडो छ, यहाँबाट पनि फेरि माथि नै छ, यस्तो डाँडो छ। कहाँ हो यो माथि? अब यो कहाँ हो, कहाँ हो मासतिर? अब यहाँबाट माथि चाहिँ कहाँ अरे हाम्रो यहाँभन्दा नेक्स्ट भने चाहिँ रातो माटो हो हाम्रो स्टप चाहिँ।
रातो माटो भन्दा तल अर्को कोही हो भने 3 घन्टा लाग्छ अरे आज।
अनि रातो माटो पुग्नलाई नै यहाँबाट लगभग 2.5-3 घन्टा लाग्छ भनेको छ।
हेरौँ अब हाम्रो हिँडाइ यही हो। हाम्रो हिँडाइमा अब कति बजे कहाँ पुगिन्छ हामी इन्फर्म हाल्छौँ। हामी 12 बजे तलबाट हिँडे, अहिले 3:30 भयो।
हाम्रो हिँडाइ
भर्खर एउटा डाँडो काट्यो,
भर्खर टुप्पी डाँडो काट्यो। हामी चाहिँ सकेसम्म चाहिँ
उहीँ पनि विचारले हिँडेका छौँ।
हिँड्ने हो, तर सकिन्छ
भेटाउँछ उनीहरूको एक सुर हिँडाइ हुन्छ।
सकिन्छ सकिँदैन थाहा छैन, तर जे होस् हामी पनि सकेसम्म माथि काँरे उसमै पाँच पोखरीमा बस्ने हो सकेसम्म चाहिँ।
5 पोखरी
अब यदि पाँच पोखरी पुगेन भने चाहिँ नर्साङपाटी भन्ने ठाउँ छ अरे त्यहाँ माथितिर चाहिँ होइन, त्यहाँ माथिसम्म चाहिँ हामी पुगेर बस्ने भन्ने हाम्रो सल्लाह भएको।
होइन आज पुगेन।
अब हेरौँ सकेसम्म
सल्लाहले मात्र हुँदैन, अब हेरौँ बुवालाई पनि भेटौँ। अनि
पुगौँ। ए ड्याड लम्किसक्नुभयो, कहाँ पुगिसक्नुभयो ड्याड चाहिँ होइन। हाम्रो गति भन्दा ड्याडको गति एकदम छिटो हामीले
बुवाको कन्टिन्यू गति छ नि त।
महसुस गरिरहेछौँ। एक स्वरले हिँड्नु भएको, हामी बस्दै बस्दै हिँडिरहेछौँ, त्यही भएर हामी हिँडिरहेछौँ। हामी चाहिँ साँ साँ गर्दै हिँडिरहेछौँ, फ्याँ फ्याँ गर्दै। ड्याड चाहिँ एक स्वरले गइदिनु भएको। हामी उक्लिने क्रम जारी नै छ, हामी उक्लिरहेछौँ मासतिर मासतिर होइन। यस्तो हुस्सु नै हुस्सु छ।
ओ
अब यहाँ कस्तो आयो के आयो, होटलै आएछ फेरि एउटा होटल रहेछ नि होइन।
हेर न, ए टङ्गु भन्ने ठाउँ
टङ्गु कि टाङ्गु, टङ्गु के हो
टङ्गु होइन, टङ्गु होइन, टङ्गु हो। यो नाम के हो? टङ्गु हो कि टाङ्गु?
यहाँ चाहिँ?
यस्तो
यो टुप्पी डाँडाभन्दा अलि माथि हो है, यो चाहिँ धेरै माथि छैन, 10-15 मिनटको बाटो टुप्पी डाँडाबाट यति माथि नै होटल यो छ। कान्छु यसरी लम्किरहेछ। हामी चाहिँ नर्सङपाटीसम्म पुग्ने भनेर हिँडिरहेको हो सकेसम्म होइन। अब कहाँसम्म पुगिन्छ, गाह्रो गाह्रै छ। नर्सङपाटी चाहिँ पुग्न पाए हुन्थ्यो भन्ने कुरो, अलि नजिक पर्छ अरे त्यहाँबाट चाहिँ 2-3 घन्टामा पाँच पोखरी पुगिन्छ अरे। अनि त्यही भएर नर्सङपाटी पुगेर बस्न पाए हुन्थ्यो भन्ने कुरो हो। पछाडि अङ्कल।
हिँड्नु न, हामी तपाईँहरूलाई भेटाउन मजाले आउँछौँ क्या। ल कहिले अगाडि कहिले पछाडि, तर सँगै हुन्छौँ, ढुक्क नआत्तिनु। नर्सिङपाटी चाहिँ पुग्नै पर्छ। अब नर्सिङपाटी पुग्दै 8 बज्यो भने त के काम, 7 बजीसम्म 6:30सम्म नर्सिङपाटी पुग्यो भने चाहिँ सोच्ने कुरा हो, त्यहाँभन्दा मासतिर, नत्र चाहिँ त्योभन्दा ढिला भयो भने चाहिँ नसोच्ने हो।
होइन, आज सकेसम्म हामी 5 बजे पुग्नै पर्छ।
सकेसम्म
भोलि बिहानको भ्यू हेरेर भोलि नै फर्किनु पाइन्न, त्यही भएर आज पुगेन भने भोलि बस्नुपर्छ।
त्यही हो, सकेसम्मको कुरा हो। ल ठिक छ, बाटो यस्तै हो, यस्तै छ होइन।
अब बुढा म अगाडि जान्छु के के दिने नि बाले। जे भयो भने हाम्रो बुवा 50 क्रस 55 56 57 वर्ष भइसक्नुभयो, हामीभन्दा फास्ट हिँड्नुहुन्छ। आम्मामा लो कतिमा गइरहेको छ। जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु, त्यो छहरा खोला खहरेहरूमा सम्झना बगिरहन्छु, उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा। ल ल ल अर्को नेक्स्ट वान गाउँदा सबैले आउने। उकाली चढाउन ओह्राली झराउला ल दाइ, दाइ उकाली चढाउला ओह्राली झराउला ल है, मिठो हुन्छ। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पानी तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। भनौँ भने भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्र बस्ने तिमी मात्रै भेटे हो। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साटा छैन। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साटा छैन। म पनि रेनकोट लाउनु पर्ने भयो होइन, यस्तो गरेर रेनकोट लगाइदिने नि। दादाको आइफोन भएको के काम, यसरी राख्ने होइन, कसरी राख्ने भन्ने कुरो यसरी राख्ने होइन। साइलेन्सरले पोलेर सबै बिजोग भएको छ, सबै ठाउँमा प्वालै प्वाल छ ठाउँ ठाउँमा। हाम्रो अवस्था यस्तो छ, एक बोतल पानी बोकेर हिँडेको छ। दाइहरू उहाँ हुनुहुन्छ, उहाँ दाइ बुवा, दाइहरू दुईवटा बुवा काकु आउँदै हुनुहुन्छ। म अगाडि जाँदैछु। रिसाउँदैनौ भने एउटा कुरा भनौ कि, तातो तातो मौसमलाई चिसो बनाऊ कि। होइन सरी उल्टो भएछ।
रिसाउँदैनौ भने एउटा कुरा भनौ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि, जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ, जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ, तातो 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 चिया कोपी गौँ। हुन्छ भन्दा तिमी रिसाउने, हुन्न भन्दा घरमा गर्छन् गाली, कुनै दिन बसौँला चिया कफी खाउँला, सरी कान्छ यसपालि। है त, यस्तो गर्ने नि त। अब मोबाइल भएको बेला सदुपयोग गर्ने, बाटो बन्ने बेलै यस्तो गर्ने।
यो झोला उति झोला उति।
हजुर अँ त्यहाँ आउनु यहाँ आउँदा यता यताबाट आउनु यहाँ आउनु। ल हेर्नु मेरो बा, मेरो बा, अँ ढुङ्गा बा, ल ल ल जाउँ जाने, ल जाउँ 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 यसलाई।
What are you doing? यल्ला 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 यल्ला। हेलो।
मैले कति धेरै भिडियो बनाएर आएँ, लास्टमा आएर ल पज पो रहेछ। छ्यात्तेरी यार, उहाँ माथिदेखि भिडियो बनाउँदै आएको, काकाले पज गर्दै हेर्छन्। तनाव पनि यहाँ यो वर्षौँदेखि पुरानो पुरानो रुख रहेछ, हजारौँ वर्ष भनेर शङ्का गरेर आफूले बोल्दै आइरहेको थिएँ, त्यत्रो बोले गयो। अनि मान्छेहरू पनि आएको थिएँ। अनि मैले मासतिरबाट आउने मान्छेहरू चाहिँ अधिकांशहरू सबै जाँड खाएर आएका हुन्छन् कि क्या हो, वास्स गनाउँछन् छेउमा आउने बित्तिकै भनेर कति बोल्दै आएको थिएँ, सबै चकनाचुर भयो। काकाले भिडियो अफ पो गरिदिनु भएको छ। रुख कुहिएर पुरै झरिसके पछाडि अनि बल्ल मान्छेले काट्दो रहेछ। काटेर नि अब लग्छन् लग्दैनन् त्यो थाहा भएन। ए सानो झर्ना आयो, काकाहरू पनि आइसक्नु पछाडि, बुवा अगाडि हुनुहुन्छ, म यहाँ बिचमा छु।
यहाँ आइपुग्यौँ। यस्तो छ भ्यू। यहाँ छ झर्ना त होइन, खोला हो। कान्छो जेठो काकु, कान्छो जेठो कान्छो काकु, उता ड्याड पछाडि हिँड्दै हुनुहुन्छ।
कहाँ झुलुङ्गे पुल आऊ, झुलुङ्गे पुलकोमा हामी जाँदैछौँ।
न ए ल, दाइ र अङ्कल पनि पुग्नुभयो। कान्छो यहाँ जाँदैछ, त्यहाँ छ झोलुङ्गे पुल। ल हामी छौँ झुलुङ्गे पुल, हामी छौँ झुलुङ्गे पुलमा। दाइ यहाँ छ।
दाइ भाइ म हो ल ल ल
ल छोड, म अगाडि हिँड्छु नि त, म अब अनि बन्छ नि त सबको। ल ए तलतिर हेरौँ न एकचोटि, काली लाग्दो रहेछ यार अलिअलि।
तलतिर हेरेर कुद्नुपर्छ कि दाइ, अनि डर हुँदैन। तलतिर हेरेर कुद्नुपर्छ क्या।
होस्, ल आऊ आऊ।
होइन, त्यो मुसाले खाएको होइन, साइलेन्सरले खाएको।
डढ्या हो। साइलेन्सरले डढेको, हामीलाई बाल छैन नि त, होइन?
खाली गल्ली। हामीलाई जे लाग्छ त्यही गर्ने हो कि हामीलाई अरू।
ल भयो भयो भयो।
यो चिप्लिन्छ भनेर।
चिप्लिन्छ भनेर।
ओह्रालो छ नि त। अब चिप्लिन्छ भनेर राख भन्दैछु, किन किन भन्दैछु।
मेरो दाइ।
नाइस टु मिट गर्नु। Welcome to the night.
काका र बा अगाडि।
काका र बा अगाडि, तिनवटा छोरा पछाडि।
तिनवटा छोरा पछाडि।
बस।
पछाडि। ऊ दाइ उहाँ छ, आउँदैछ, हामी जाँदैछौँ। यता हेर्दै नि त, एक स्माइल दियो ल। कडा स्माइल गरेर आएको होइन। हामी छौँ जङ्गलको बिचतिर, रातो माटो पुगेको छैन होइन, रातो माटो कि रातो माटो हो, त्यहाँ पुगेको छैन। अब रातो माटो पुगौँ, त्यहाँबाट अनि थाहा हुन्छ कहाँ पुग्छौँ हामी। हामी हिँडिरहेको छौँ।
फेरि ठाडो उकालो आयो।
मासतिर हेर्ने होइन क्या भाइ, यस्तो गर्ने हिँड्ने, भुइँमा हेरेर हिँड्ने।
भुइँमा हेरेर हिँड्ने हो।
लु उकालो लाग्दैछौँ हामी।
कहाँनिर भन्नु न।
जाउँ गयो। ड्याड उठाउँ, साँच्चै हो। ठिक ठिक छ अङ्कल। आँखा हेर्नु, आँखा हेर्नु, आँखा बन्द गर्नु।
झन् रिहान लाग्छ, निन्द्रा लाग्छ।
हामी आइपुग्यौँ रातो माटो, लगभग 5 मिनट जति, 5-7 मिनट भयो होला है हामी यहाँ आइपुग्यो, रातो माटो आइपुग्यौँ ठ्याक्क। यहाँ चाहिँ यस्तो छ हुस्सु, केही छैन, क्लाइमेट खुल्या रहेछ, केही छैन। अब यहाँ एकछिन हामी यहाँ खाजासाजा खाएर हल्का, अनि त्यसपछि जाने पुरोबाहा मासतिर, नर्सिङ के अरे नर्सिङ पार्टी, नर्स्याङ पार्टीसम्म हो।
12 बजेर 20 मिनट जाँदा
देउरालीबाट 12 बजे हिँड्ने हो।
12 बजेर 20 मिनटमा निस्क्यो, अहिले 5 बजेर 20 मिनटमा यहाँ रातोमाटो आइपुग्यो।
यहाँ चाहिँ जस 5-7 मिनट भयो यहाँ आइपुग्यो।
त्यही 5 बजेर 20
अनि हामी आनन्दले आएको, फेरि त्यस्तो हतार गरेर आएन, हामी बिस्तारै आएको छौँ।
5 घन्टामा रातो बिहास्या दालमोट सालमोट खाएर अहिले 5:40मा, 5:44मा हामी यहाँबाट निस्क्यौँ।
यतिमा हामी आइपुग्यो।
हामी अब नर्सिङ कि के हो त्यो ठाउँमा पुगेर बस्छौँ होला, हेरौँ हुन्छ। बुवा अगाडि हुनुहुन्छ, दाईहरू पछाडि हुनुहुन्छ।
फेरि अहिले
कहाँदेखि?
ढुङ्खरदेखि चरङ्गी फेरि 6 घन्टा।
चरङ्गी फेरि भने कहाँ? ढुङ्खर्कादेखि 6 घन्टा हिँड्थे।
6 घन्टा 7 घन्टा बिहान भाखा हिँडेपछि बेलुका त्यहाँ
ओहो, को को आउने र?
बिहान 1.5 वर्ष त्यहाँ हिँडेर आएको थिएँ, 46मा त्यहाँ आएको थिएँ। 6 घन्टा 7 घन्टा हिँडेर अन्त अहिले त कति घन्टा, 12 बजी 1 2 3 4 5 6।
त्यही 5 घन्टा, 5 घन्टा चाहन्छ नि।
त्यो बेला थियो, अहिले भेटेको छैन।
गाह्रो त हुन्छ बाखा नि।
अहिले सानो त्यो आमालाई लिएर ढुङ्खरदेखि बिहान 9 बजीतिर भाखा हिँडेर बेलुका 5 बजे ठ्याक्कै फर्किने हामी।
बस
नलादु गयो खोला।
आमा पनि हिँड्नुहुन्थ्यो र?
हिँडेर आमा किन
हिँड्ने हो? तपाईँभन्दा पनि कडा हिँड्ने कि?
यसो अलि अगाडि गएर फर्किने।
भारी सारी बोक्ने कि?
झोला सोला मात्रै हो।
तपाईँले त के राति रित्तो होला तपाईँ त।
म त
हजुरबाहरू नि हिँड्नुहुन्थ्यो होला नि। हजुरबा नि ससुराली आउनुहुन्थ्यो होला नि त।
त्यो त अब सँगै कि अहिले छैन।
तपाईँ मामाहरू हिँडेरै आउनुभयो?
आइयो।
कुन ठाउँ रे मामाहरू?
के भएको नि तल चराङ फेरि।
ए, त्यो मामाहरू भने हो।
आइयो। अनि ढोङखर्कबाट सुकुमफेरी पनि 6 घन्टा बाटो हिँडिन्थ्यो।
तर
ढोङखर्कदेखि सुकुमफेरी फापरबारीसम्म हिँडेछ।
यस्तो ठाडो उकालो त छैन नि त।
अनि फापरबारी उता रौतहट निस्कियो हिँडेर।
यो ठाडो उकालो र त्यो सम्म बाटो फरक पर्छ नि त।
सम्ममा झन् गाह्रो हुन्छ, उकाली ओह्राली कैँडा लागेर झन् खतरको हुन्छ।
हो, कैँडा लाग्ने भने खुट्टा दुख्ने।
टिक्रे पुग्नु कक्क खाएर पुगेर सम्ममा झन् गाह्रो, उकाली ओह्राली सजिलो पुग्नु।
त्यही खुसीमा एउटा गीत गाइदिनु न त।
सानो माया आउने रे भनेर भिरको बाटो समय छ खनेर। अनि बिर्सिहाल्यो नि बुढेसकाल।
अनि बिर्से।
बिर्सेँ नि। भिरको बाटो समय छ खनेर
उकाली चढौला
ओह्राली झरौला
सतभन्ज्याङ भने पनि
उकाली ओह्राली गर्दै गर्दै
त्यो पनि तरौला। उकाली ओह्राली गर्दै गर्दै यस्तो यस्तो उकाली ओह्राली गर्दै आँखाभरि लहर भर्दै दुःख पीडा बिर्सदै म आएँ परदेशबाट फर्किआएँ आफ्नै गाउँ फर्किआएँ।
त्यो पनि चढाउनु जापानदेखि फर्किआए।
म होइन, मेरो दाइ चाहिँ जापानदेखि फर्किआएको। हामी अहिले उकाली ओह्राली गर्दै कता जाँदैछौँ बुवा?
अहिले हामी नरसिंह पौवा गएर बस्ने विचार छ।
होइन, जाँदै चाहिँ कता छौँ?
5 पोखरीको यात्रा हो। हिजोदेखि हिँडेको 2 दिन भयो। अब अहिले 5 घन्टाको पैदल पछाडि बाइकमा 5 घन्टा आएर पैदल 5 घन्टा हिँड्यो।
बस सबै अब 5 घन्टा हिँडेर हामी बस्छौँ बस।
अब अहिले चाहिँ नरसिंह पौवा अझ 5 घन्टा पैदल बस्छौँ। अनि भोलि फेरि 5 घन्टा हिँडेर बल्ल पुग्छौँ। ल
अनि हामी फेरि 5 घन्टा त्यतैतिर बस्छौँ नि बुवा। 5 घन्टा त्यतैतिर बस्छौँ, अनि फेरि 5 घन्टा ओह्रालो झरेर तल आएर बस्छौँ, अनि भोलि फेरि 5 घन्टा लाएर काठमाडौँ पुग्छौँ।
घुमेर हिँडेर बल्ल बाइक अनि बल्ल बाइक जाने पुग्छौँ।
ए अनि बस बस, अनि आफ्नो घर पुग्छौँ।
अनि त्यहाँबाट फेरि 5 घन्टामा बाइकमा
आफ्नो आफ्नो भने हामी 4 जना चाहिँ बाउ छोरा एउटै घरमा, अनि काका हुनुहुन्छ काठमाडौँमा।
दुई दिनको जिन्दगानीको डेरामा पुग्छौँ। आफ्नो घर त कहाँ छ कहाँ छ परमात्मालाई थाहा छ।
आहा, मिठो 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 मिठो, त्यत्तिकै चाहियो होला।
दुई दिनको डेरामा चाहिँ पुग्छौँ।
हामी अहिले जाँदैछौँ, बाटो एकदम घनघोर जङ्गल छ, रुखहरू एकदमै पुरानो पुरानो छ।
जाडोमा
यो सबै कुहिएरै ढल्या हो नि त बुवा, यो रुखहरू कुहिएरै भाँचेरै ढल्या रुखहरू छन् सबै। यहाँतिर खै यहाँतिर उमेर नपुगिकन रुखहरू काट्छन् चाहिँ जस्तो लागेन, ए भाँचेपछि काटेर लाने रहेछन्। झर्ना
छाङ गर्दै
बस खोला नाला छङछङ्गै गर्दै
उकाली ओह्राली झर्दै
झऱ्यो, फेरि झऱ्यो। उकाली ओह्राली त कति हो कति गोडा
सात घुम्ती तर्दै
7 घुम्ती हो र कति घुम्ती तर्यो तर्यो नि। 7वटा होइन, हामी 97वटा घुम्ती तर्यौँ होला बा।
एक ठाउँमा त कस्तो आपत भयो भने नि 2 घन्टा चाहिँ बाटो पन्साएर हिँड्नु पर्ने अवस्था पनि आयो।
कहाँनिर? ए पहिरो 2 घन्टा त नदिनु न, त्यो गफ दिनु हुँदैन, गफ दिनु हुँदैन 2 घन्टा।
अनि राम्रो के हो कि कहाँ 2 घन्टा जति लाग्यो होला।
त्यही त, त्यहाँ गाडीवालाहरूले चाहिँ लगभग 1.5 घन्टादेखि पन्साइरहेको थियो होला लगभग लगभग। अब झन्डै झन्डै बाइक आउला जस्तो बनाइसकेका थिए हामी। अनि त्यहाँ आएर अलिअलि पहिरो पन्साएर जे होस् आधी घन्टा 45 मिनट जस्तो चाहिँ त्यहाँ फस्यो। अनि बाइकलाई जसो तसो पेलेर घचेडेर लिएर त्यो कटाएर अनि आइयो।
आधी घन्टा त्यहाँ फस्यो, 7 घन्टा हिँडेर अहिले घुँडो चस्क्यो। कसो गर्ने होला अब?
आधी घन्टा त्यहाँ फस्यो, अनि 7 घन्टा हिँडेर अहिले घुँडो चस्यो।
फस्यो 5 घन्टा हिँडेर अहिले घुँडो चस्क्यो। अब तपाईँलाई अब अझै बास बस्ने ठाउँ अझै 3 घन्टा लाग्छ।
ल 3 घन्टा खै हेरौँ अब के हुन्छ। 6 बजे पुगाएँ, 6 भन्दा 5 मिनट बाँकी छ।
अब यो घुँडो खोच्याउनु पर्ने अवस्था आइगयो। त्यो चुच्चो ढुङ्गो देखाइँदैन। हेर त चुच्चो ढुङ्गो कस्तो छ, त्यो ढुङ्गो उकालो लाग्नु छ, माथि डाँडा पुग्नु छ।
बुवा आउनुहुन्छ अब यहाँ।
अहिले दुःख गरेर आइया छ।
अब मेरो तेरो हजुरबा, मेरो बाको उमेर पनि मेरो भइसक्यो। अब के अरे म गइहालेँ भने पनि मेरो नाति नातिनालाई देखाइदिनु, हजुरबाले यसो भनेको थिए भनेर।
हेर।
के गरौँ त, यस्तै छ जिन्दगानी।
बस। जिन्दगानीमा होइन।
जानुपर्छ एक दिन, जानु भनेर जन्मिया हो, गएँ भने नि पिर चिन्ता नगर्नु, नाति नातिनालाई यो भिडियो देखाइदिनु।
बस। है है बाबु रे, आज बुवा त्यस्तो बुढो भन्नुभयो होइन, भर्खर 50 कट्नु भएको मान्छे 80 90 100 100 क्रस हान्नुहुन्छ हाम्रो बाले। यसरी कालै यस्तो उकालो मान्छे केटाहरू, केटा भर्खरका तरुण तरुणीहरू फर्केर जान्छन् यो बाटोदेखि तर्सेर, ठाडै उकालो छ। बुवा त आँट गरेर आउनु भएको छ। ल ब्याट्री सिद्धिनु लागेछ। दादा कस्तो अनुभव भइरहेछ?
A1
कति बेर लाग्यो त अनि आउन?
हाम्रो चाहिँ लाइफको बुवासँग भाइहरूसँग अङ्कलसँग पहिलो ट्राभल हो होइन,
पहिलो ट्रेकिङ, तर यसरी ट्रेकिङ त फर्स्टै टाइम होला त होइन त?
फर्स्ट टाइम हो। अब कहिले हुन्छ थाहा छैन होइन, होइन बुवा?
अहिले त झन् मजाले हिँडेर आएको नि हामी। म साथी होइन, साथी भइयो।
अब त
अब नाति हिँड्नु सकेपछि नातिले डोराएर फेरि हिँड्नुपर्छ।
ओके, 3 पुस्ता हिँडौला बुवा, के चाहियो र यो भन्दा?
बस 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 यति। के चाहियो र यो भन्दा?
नाति 10 12 13 वर्षको भएपछि,
नबस्नु नबस्नु,
बस्ने
नाति 10-12 वर्षको,
भिडियो खिचिरहेछु।
के भयो त?
नाति 10-12 वर्षको भएपछि नि लिएर हिँड्नुपर्छ डोराएर।
त्यहाँ गएर हेरौँ मौसम के हुन्छ कस्तो हुन्छ, सकिन्छ जस्तो लाग्यो अनि अब अरू पनि कोही साथी भयो भने चल्दैन कि, तर 5 जना भएपछि साथी त चाहिँदैन होइन?
अहिले एक्लै आएको होइन त, पछाडि दुईजना अगाडि दुईजना।
मैले दाँत पनि मारेको छु। अघि दाँत देखाउन पाइन्छ दाँत पानी।
ल काकु काकु अलिकति मात्र खानु है, आउनु आउनु।
त्यहाँ धारो भेट्ने छैन।
कति मिनट कुर्नुभयो? 2 मिनट।
हिँड हिँड हिँड
कहाँ 2 मिनट?
5 मिनट जति बस्छ।
हिँड अलि माथि बस्नु।
काकु हजुर गाह्रो भयो काका, गाह्रो भयो गाह्रो भयो काका?
नसक्नु भइन्छ।
कस्तो अनुभव भइरह होला भन्नु, तपाईँको अनुभव सुनाइदिनु, तपाईँको अनुभव सुनाइदिनु।
हजुर, गाह्रो सँगसँगै
हजुर
मजाको अनुभूति पनि भइरहेको छ होइन।
बस बस बस। के चाहियो र यो भन्दा?
होइन, के चाहिएन।
चाहिएन नि, यही खुसी होइन दाई छोराहरूसँग, तपाईँ दाई छोराहरूसँग पहिलोचोटि हिँडा होइन?
काको सँगसँगै नयाँ अनुभव।
होइन।
खुल्ला बेलामा तलतिर हेर्नु लाग्छ क्या।
बब्बाले उता तलबाट भिर हेर्नु भएन, तलतिर हेर्नु भएन?
हेर्दा देखि सुनेछ नि त,
लौ हामी त आउँदा त भिर पुरै देखिएको थियो त। या भिडियो नै
देखेन हामी त्यस्तो
के भयो?
खिचेन।
बस्ने हो एकछिन।
बस्नु तपाईँहरू बस्नु त म पनि बसाउनु 2-4 मिनट।
किन
हुन्छ ओके सर, तपाईँ फेरि माथि गएर अलिकति रेस्ट गर्नु भाइहरूलाई तपाईँले
हुन्छ हुन्छ।
नेपालमा त धेरै आउँदैन क्या, त्यही चाहिँ
छैन यहाँ।
धेरै आउँदैन।
किन देखाएको? हाम्रो त त्यही 1 2 3 4 5 6 7 8 9 10।
बिरालो वर्ष भनेर त हामीले सुनेको थिएन।
तपाईँहरू चाहिँ
जन्मेको साल लेख्छ कि हाम्रो चाहिँ 50 साल, 60 साल, 52 साल, 70 साल त्यस्तो लेख्ने हो कि।
ए
बिरालो वर्ष मुसो वर्ष भनेर थाहा छ काकु तपाईँलाई?
हजुर हजुर हो, हाम्रो त त्यस्तो।
थाहा छ?
बिरालो वर्ष मुसो वर्ष रे।
जेठो छोरो बिरालो वर्षको अरे।
हामीले त त्यस्तो सुनेको छैन।
तपाईँहरूको साल साल घट्नुहुन्छ नि, हाम्रो त साल घट्दैन नि।
ए
बिरालो के भएको बेलाको त्यो?
त्यही हो है, बिरालो भने चाहिँ हो है, कोही मुसा वर्ष जन्मेको हुन्छ, कोही बिरालो वर्षमा जन्मेको हुन्छ, कोही फेरि साप वर्षमा जन्मेको हुन्छ क्या।
साप मुसा बिरालो वर्ष
वर्ष त्यो।
कति साल भन्ने थाहा छैन। अहिले 2082 साल भयो होइन, अनि त्यहाँबाट यति वर्षमा जन्म्यो भन्ने थाहा छैन।
हजुर।
तपाईँ के वर्षको जन्म हो? कुकुर, बिरालो, मुसा,
म त फेरि कुखुरा वर्षको हो।
कुखुरा। ल
होइन, आफ्नो हो नि।
त्यसो अर्थ त्यही होला।
तपाईँहरूको तारिक हुन्छ, हाम्रो त त्यस्तो हुन्छ क्या। यो कालो कुखुरा वर्ष हुन्छ है,
ल
तपाईँ
कालोमा मुसा वर्ष हुन्छ है, कालोमा नै अरू गोरु वर्ष हुन्छ।
मैले सपोर्ट गरौँ न।
वर्षै पछि के आउँछ नि त्यति भन्नु।
बिरालो वर्ष अरे के, बिरालो वर्ष
बिरालो वर्ष, मुसो वर्ष, चार्को वर्ष, कुखुरा वर्ष अरे।
यहाँ त कुखुरा वर्ष के अरे?
तपाईँहरूको सालमा नाम छ, हाम्रो त के यो सालमा कुखुरा वर्ष, यो सालमा मुसा, योमा साप वर्ष, के भन्छ के त्यही हुन्छ नि।
बच्चा सबै त्यही राम्रो हो हो, तामाङहरूको त्यस्तो हुन्छ।
कस्तो धुवा भएको यार बाबा, कस्तो धुवा भएको त।
हो हाम्रो त
बानी छैन नि त। बेलुका सुत्ने बेला चाहिँ यो धुवा बनाउनु हुँदैन है।
सुतेपछि त आउँदैन है।
सुतेपछि धुवा हुँदैन।
सुतेपछि आगो निभिहाल्छ नि होइन?
हजुर
निम्दैन यत्रो दाउरा कहाँ निम्छ?
त्यही त
तपाईँ 40 र 1 वर्ष भन्नुभएको है?
पानी
हजुर 41।
ठिक छ त, तातै
41।
हजुर
भएको ठिक छ। उहाँ आगो बाल्न छोड्छ, राख मात्रै त हो।
छोरो चाहिँ कति 20 भन्दा मास्तिर
धुवा भएको बेलामा भएको
आउँछ नि त,
पुगेको?
उहाँ
आइहाल्छ नि।
यो त्यो त भइहाल्छ।
20 त गयो होला है घरु।
20 भयो होला।
हजुर पक्का नै
ए
आलु के भयो पनि
फोन के गरेर जानुहुन्छ? फोनमा
त्यहाँ
अपलोड गरेर
ल है त, त्यस्तै हो। हामी सबैजना आइदिएर हो यहाँ आएर बस्यौँ, कुराकानी गर्दैछौँ, खानासाना खान्छौँ, बस्छौँ है।
साल सालको हुन्छ नि त्यो सालमा।
त्यो बारको हुन्छ तपाईँहरूको त अझ होइन?
हजुर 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 साप वर्ष, कुखुरा वर्ष।
मलाई थाहा छ त्यो, मलाई थाहा छ।
अनि तपाईँको नाति नातिनीलाई कति वर्ष भयो?
त्यो मेरो नातिले त नातिनी चाहिँ 9 वर्ष भयो, नातिले चाहिँ 7 वर्ष भयो।
तपाईँ के तामाङ कि शेर्पा कि?
तामाङ
तामाङ हो, तामाङ हो।
तामाङ हो। अनि के अरे तपाईँहरूको त्यो आइतबार सोमबार जन्मेकोहरूको नाम हुन्छ होइन?
हजुर हो, हजुर हो। मङ्गलबार, बुधबार,
अनि तपाईँ आइतबार जन्मेको नाम के हो?
आइतबारको मङ्गलबारको मङ्गले
होइन, आइतबारको नाम के हो?
आइतबारको नाम आइदाई भन्छ।
आइदाई, आइदा,
आइदा आइदा
आइते आइते आइते
आइदा, आइते।
आइदा।
अनि सोमबारको
सोमबारको दावा, दावा,
धावा।
त्यहाँ तेल काटे छैन
त्यो भाइ अघि भने
दावा छिरिङ भन्छ,
त्यति होला।
सोमबार जन्माएर रहेछ ल हेर्नु।
अनि
दावा छिरिङ भन्छ।
काँटा
धावा छिरिङ होइन? अनि
शुक्रबारको,
अहिले दिन्छ नि।
धावा
शुक्रबारको
शुक्रबारको सुकुमाया,
धावा धावा
सुकुमाया, केटीको चाहिँ केटाको
सुकबहादुर।
सुकबहादुर।
हजुर त्यस्तो हो नि, त्यस्तो हुन्छ नि हाम्रो त।
त बाउरी पऱ्यो यार।
हो, त्यो मलाई थाहा छ।
मङ्गलबारमा जानु भने मङ्गली भन्छ, मङ्गली।
मङ्गले
आइमाईलाई मङ्गली, अब मङ्गलबार त्यही हो।
छोरालाई मङ्गले
हो, आफ्नो एउटा हुन्छ नि होइन।
तपाईँहरूको यो तारिकको यो
हाम्रो गते बार मिति तिथि
हजुर हजुर हजुर। हाम्रो त वैशाख भएपछि वैशाखको भन्छ, मुसा वर्षको भन्छ, त्यो बिरालो वर्षको भन्छ, त्यही वर्ष।
मैले सबै देखाएको छु क्या, उतातिर पुरै देखाएको छु क्या, मैले सबै देखाएको छु।
त्यो त पाउँदैन क्या देखाएको।
हामी दिन्छौँ, हामी गर्छौँ।
हामी दिन्छौँ बुवा त हेर्नु त।
बुवा दाइ एकचोटि यहीँ गर्दैन त, अब काका एकचोटि यहीँ गर्दैन त। अब यता आन्टीलाई पनि एकचोटि,
बाबा बाबा
आन्टी पनि स्माइल मिठो छ नि भाइ यता।
गयो गयो।
आन्टी एकचोटि हाँस्नु ल, एकचोटि हाँस्नु न, हाँस्नु।
नहाँस्ने आजको लोकल खाना हाम्रो।
ल हाम्रो
लोकल चामल हो त यताको।
ल बाउ बाउ
ल यस्तो अवस्थामा टक्क
हाम्रो यहाँ चाहिँ तेल लाउने कार्यक्रम भइरह खुट्टामा बुवाको।
मैले चाहिँ बुवालाई लगाइदिएँ हो, हातमा भएको तेल सदुपयोग गरेँ।
मैले पनि यसो अलिअलि चाहिँ लगाएँ आगोमा चट्ट तेल लगाएर खुट्टा तापेर यस्तो जस्तो सेकेर आनन्दले बस्नुहुन्छ।
टक्क आगोमा काका काका कान्छो भतिज, माइलो भतिज, ओछ्यान जस्तो छ हाम्रो।
म पनि अब सुतेको, अब म सुतेको होइन।
हामी सुत्छौँ।
9:30 हो।
9:30 भयो म आएँ है।
ल ल ल, गुड नाइट।
ल अब त्यसपछि
छैन सुतिरहेछ।
के गर्यो होला यार त फेरि।
बिहान बिहान बाहिर निस्केको यहाँ यस्तो छ। लगे दाइ। My God. बल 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 बल।
रमाइलो भएछ है। काको चिसो कतिको छ? छैन? छैन।
ठिक छ। हिँड्दा गर्नु।
हिँड्दा गर्नु हुन्छ। आधी गिलास खानु के। ल उम्ले उम्ले मजाले उम्ले छ। ल दिदीले आफ्नो बुवा छैन भनेर आफ्नो बुवालाई दुध खुवाउनु, औँसीको दिन दुध दिनु।
आउँदैछु आउँदैछु कि ड्याड। ल ल आइज, अगाडि लाइन हुन्छ ल ल।
ऊ घाम आइसकेको छ त, ऊ खुल्या छ जस्तो छ त।
बिहान खुल्छ भने नि त सबैले।
यहाँ हेर।